स्थानीय मानिसहरूले मिति 2079 12/12 गते बिहान अन्दाजी 11 बजेको समयमा जिल्ला तनहुँ म्याग्दे गाउँपालिका वडा नम्बर 4 मनहरी स्थित पिपलटार खानेपानी समूहको ट्याङ्कीभित्र हेर्दा पानीमाथि तैरिएको लास सडीगढी दुर्गन्धित अवस्थामा अपरिचित महिलाको मृत लास फेला परेको भन्ने सोही खानेपानी उपभोक्ता समूहबाट तत्काल मोबाइल फोन मार्फत प्रहरी चौकी थर्पो हुँदै यस कार्यालयमा जानकारी प्राप्त भयो। 12 गते हामीलाई जानकारी प्राप्त भयो 11 बजे, करिब 11 बजेतिर। यस कार्यालयबाट म सहितको टोली घटनास्थलमा खटी गई उक्त उल्लेखित समयमा शनाखत हुन नसकेको मृत महिलाको लास अन्दाजी 2,25,000 लिटरको ट्याङ्कीबाट बाहिर निकाली स्थानीय जनप्रतिनिधि समेतको रोबरमा मृतकको टाउकोमा चोट, घाँटीमा रातो रङको पछ्यौराले कसेको, मृतकको बायाँ कानको लोतीको भाग च्यातिएको जस्तो देखिएको, छाती तथा पेटसम्मको भाग सडीगली औसिया किरा लागेको, बायाँ निधारतर्फको साइडमा काटिएको जस्तो घाउ चोट देखिएको, शरीरको बाहिरी छाला खुइलिएको हुँदा थप प्रमाण नदेखिएको। तपाईहरुलाई जुन मैले यहाँ भने, हामीले घटनास्थलमा चाहिँ महिलाको लास चाहिँ यो अवस्थामा थियो भनेर यो 2 नम्बर पोइन्टमा मैले दर्शाएँ। घटनाको प्रारम्भिक अनुसन्धान विश्लेषण गर्दा निज मृतक महिलालाई कोही कसैले कर्तव्य गरी मारेर साथमा रहेको गहना तथा नगद समेत लुटपाट गरी उक्त ट्याङ्कीभित्र फालेको हुन सक्ने भएको हुँदा घटनामा संलग्न व्यक्ति पहिचान एवं पक्राउको लागि यसै कार्यालयबाट अनुसन्धान टोली सम्भावित इलाकाहरूमा खटिएको खोज तलासको लागि अनुसन्धान तत्काल हामीले को को हुनसक्छ भनेर शनाखत गर्ने कामदेखि लिएर त्यो घटना कसले घटाएको हुनसक्छ भन्ने हामीले तुरुन्तै अनुसन्धान त्यहाँबाट त्यही घटनास्थलबाट नै सुरु गरिसकेका थियौँ। मृतकको साथमा फेला परेको 98 17 14 91 34 नम्बरको चिट महिलाले चाहिँ महिलाको खल्टी, यो पाइन्टको खल्टीमा चाहिँ एउटा चिट, कागजको चिट राख्नु भएको थियो। त्यो चिटमा चाहिँ यो नम्बर लेखिएको थियो। त्यो चिटमा हामीले पानीमा भिजिएको थियो, त्यसलाई सुकाएर सुरक्षित साथ पल्टाएर हेर्दाखेरि यो नम्बर फेला पर्यो।
सुकाएर।
फेला परेको हुँदा उक्त नम्बरबाट अनुसन्धान गर्दा मृतकको शारीरिक बनावट हुलिया समेतको आधारमा शनाखत गर्ने क्रममा हामीले शनाखत त गर्नु पर्यो। शनाखत गर्ने क्रममा मृतक जिल्ला धादिङ
गङ्गाजल।
गङ्गा जमुना गाउँपालिका वडा नम्बर 4 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा नगर महानगरपालिका वडा नम्बर 12 अमरसिंह चोकतर्फ डेरा गरी बस्ने अमरसिंह चोकमा फलफुल तथा बदाम बिक्री गर्ने वर्ष 44 की शान्ति श्रेष्ठ भन्ने पत्ता लाग्यो। यसरी हामीले यो नम्बरको आधारमा मृतकको शनाखत चाहिँ हामीले गर्यौँ। निजको आफन्त परिवारको खोज तलास गर्ने क्रममा निजको श्रीमानको विगत 3 वर्ष पहिले मृत्यु भएको, मृतकको चाहिँ 3 वर्ष, श्रीमानको चाहिँ 3 वर्ष अगाडि नै मृत्यु भएको एकल महिला हुनुहुँदो रहेछ र छोरा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 33 बागमारा बस्ने वर्ष 20 को मनिष श्रेष्ठसँग सम्पर्क गरी निज मार्फत शनाखत गरिएको। उहाँको त्यो हुलिया हामीले सोद्धाखेरि, त्यो फोनको आधारमा सोद्धाखेरि मृतकको छोरासँग सोद्धाखेरि शनाखत भएको। मृतक शान्ति श्रेष्ठ मिति 2079 11 21 गते फागुन 21 गते
होलीको अघिल्लो दिन।
जिल्ला कास्की पोखरा महानगरपालिका अन्तर्गत अमरसिंह चोकबाट हराएको भनी निजै मनिष श्रेष्ठले जिल्ला प्रहरी कार्यालय कास्कीमा हुलिया निवेदन दिएको, मेरो आमा हरायो भनेर फोटोसहितको हुलिया निवेदन जिल्ला प्रहरी कार्यालय कास्कीमा समेत परेको। मृतकको शरीर सडिगलेको सकेको हुँदा आवश्यक प्रमाण सङ्कलनको लागि स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा पोस्टमार्टम लगायतको लागि पठाई अनुसन्धान अगाडि बढाइएको। पोखरामा अलिकति बढी विशेषज्ञ, अलिक बढी फोरेन्सिक एक्सपर्टहरू हुने भएको हुनाले हामीले र उहाँहरूको घर पनि, उहाँहरूको बसोबास पनि पोखरा नै भएको हुनाले हामीले चाहिँ त्यो मृत शरीरलाई चाहिँ पोखरा पठायौँ पोस्टमार्टमको लागि।
फरेन्सिक एक्सपर्ट।
मृतकसँग प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा बढी सम्पर्क हुने गरेका जिल्ला काभ्रे पलाञ्चोक पाँचखाल नगरपालिका वडा नम्बर 5 स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 7 घारीपाटन बस्ने वर्ष 35 को चित्र नामले चिनिने प्रकाश सुनार र मृतक शान्ति श्रेष्ठ बीच 2 वर्ष अगाडिदेखि चिनजान भई दुवैजना बीच पटक पटक भेटघाट हुने गरेको तथा व्यवहारिक रूपमा नगद आदान प्रदान हुने गरेको र पछिल्लो पटक निज प्रकाश सुनारले मृतक शान्ति श्रेष्ठलाई सापटी स्वरूप 10,000 दिएको। मृतक र हामीले शङ्कित व्यक्ति जसलाई हामीले शङ्का गरेका छौँ उनीहरू बिचमा चाहिँ उनीहरूको सम्बन्ध चाहिँ 2 वर्ष अगाडि चिनजान भएको र बिचबिचमा ऊ गाडी चलाउने भएको हुनाले र त्यही एरियामा बदाम र फलफुलहरू बेच्ने भएको हुनाले उनीहरूको सम्पर्क, उनीहरूको चिनजान त्यही बिन्दुबाट सुरु भयो र त्यो बिचमा सम्बन्ध भइसकेपछि उनीहरूको लेनदेनको व्यवहार पनि हुने गरेको र अन्तिम समयमा चाहिँ 10,000 चाहिँ मृतकले यो जो अभियुक्त हो अभियुक्तसँग सापटी मागी लगेको। 2 महिनादेखि प्रतिवादीले मृतक शान्ति श्रेष्ठसँग उक्त सापटी पैसा माग्दै गरेको र निज शान्ति श्रेष्ठले नदिएको विषयमा निजहरूको सम्बन्धमा केही खटपट हुन आएको। 2 महिनादेखि शान्ति श्रेष्ठसँग उसलाई पैसाको आवश्यकता परेको हुनाले जो हामीले अभियुक्तलाई यहाँ लिएर आएछौँ उसले पैसा माग्यो, तर शान्ति श्रेष्ठले मसँग अहिले छैन, म पछि दिन्छु भनेर आलटाल गरेको अवस्था।
छोरा बिरामी भएको कुरा।
उसले शान्ति श्रेष्ठको छोरा बिरामी भएको कारणले गर्दाखेरि अनेक बहाना गरेर नदिएको अवस्था, पैसा फिर्ता नगरेको अवस्था। निज प्रकाश सुनारलाई मिति 59/12/15 गते दिउँसो अन्दाजी 14:10 बजेको समयमा जिल्ला तनहुँ शुक्ला गण्डकी नगरपालिका वडा नम्बर 1 थप्रेक स्थितमा फेला पारी नियन्त्रणमा लिएको। हामीले अनुसन्धानको क्रममा शङ्का लागि उसलाई यस स्थानबाट नियन्त्रणमा लियौँ। प्रारम्भिक सोधपुछको क्रममा निजले मृतक शान्ति श्रेष्ठलाई इँटा समेतले टाउको समेतको संवेदनशील अङ्गमा प्रहार गरी हत्या गरेर निजको साथमा रहेको मोबाइल तथा कानमा रहेको सुनका गरगहना लुटपाट गरी पोखरा स्थित महेन्द्र पुलमा रहेको सुन चाँदी पसलमा बिक्री गरेको छु भनी खुल्न आएको। अब इम्पोर्टेन्ट पार्ट चाहिँ यो रह्यो। निजले यो ठाउँमा भेटघाट भइसकेपछि इँटाले टाउकामा हानेको छ, टाउकोमा हानेर कर्तव्य गरी मारेको छ र कर्तव्य गरी मारिसकेपछि उसँग भएको नगद र कानमा लगाएको सुनका गरगहना र मोबाइल समेत लिई आफ्नो गन्तव्यतिर ऊ गएको छ। सरी, जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 2 अर्चल खोगोट स्थायी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 4 महेन्द्र पुल स्थित रहेको रजनी सुनचाँदी दोकानका सञ्चालक वर्ष 40 को रबिन कुमार गहतराजलाई नियन्त्रणमा लिई प्रतिवादी प्रकाश सुनारले बिक्री गरेको सुनको गरगहनाको स्वरूप त्यो गरगहनाको स्वरूप बदली 80 लाल बराबरको सुनको ढिक्का बरामद गरी पसल सञ्चालकलाई समेत हामीले नियन्त्रणमा लिएका छौँ। जुन यहाँ उसले त्यो महिलालाई मारिसकेपछि जुन कानको गरगहनाहरू उसले लुटपाट गरेको थियो त्यो चाहिँ अहिले मैले उल्लेख गरेको पोखरामा जुन सुनचाँदी पसल छ त्यहाँ लगेर बिक्री गरेको अवस्थामा हामीले त्यो पनि बरामद गरेर त्यो किन्ने मान्छे कुमार गहतराजलाई पनि हामीले नियन्त्रणमा लिएका छौँ। प्रतिवादी प्रकाश सुनार मिति 67 सालमा समेत कर्तव्य ज्यान मुद्दामा कास्की प्रहरी कार्यालयबाट पक्राउ गरी 20 वर्ष सजाय तोकेकोमा उक्त सजायमा छुट भई 10 वर्षमा मिति 2077 सालमा थुनामुक्त भएको बुझिएको। ऊ चाहिँ हामीले जसलाई नियन्त्रणमा अहिले लिएका छौँ ऊ चाहिँ 77 सालमा 67 सालमा कर्तव्य ज्यान उता पनि एउटा महिलालाई हत्या गरेर 20 वर्ष कैद उसलाई तोकिएको थियो र त्यसमा 10 वर्ष छुट भई 10 वर्ष कारागारमा बसेर ऊ निस्किएको अवस्था हो।
10 वर्षको सजाय।
र।